साथीहरू, हामी कस्ता छौँ भने बिना प्रमाण, कसैले भनेको भरमा, सुनेको भरमा, हैन, त्यत्तिकै हावातालमा बोलिदिन्छौँ, हैन। वाइजात तरिकाले, कपकल्पित तरिकाले, एउटा माइन्ड टच भएको हिसाबले हामी बोलिदिन्छौँ। यो गलत छ नि। मान्य जस्तो ठाउँमा बसेर, मन्त्री जस्तो ठाउँमा बसेर, हैन, पत्रकार, अत्यन्त चर्चित पत्रकार, वरिष्ठ पत्रकार भएर जे पाए त्यही लेखिहाल्ने, अन्धाधुन्द लेखिहाल्ने, हैन, त्यसपछि गएर जे मन लाग्यो त्यही लेखिहाल्ने, सुनेको भरमा लेखिहाल्ने, कसैले भनेको भरमा लेखिहाल्ने, कसैको त्यत्तिकै बोलेको भरमा लेखिहाल्ने, हैन। त्यो हावातालमा चाहिँ पत्रपत्रिका लेखेर, न्युज बनाएर, मिथ्या आरोप लगाएर, झुटा आरोप लगाएर चरित्र हत्या गर्न खोज्ने, हैन, यो चाहिँ गलत छ। अब डाक्टर स्वर्णिम वाग्ले, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यथार्थ तरिकाले भन्नुभएको छ, यदि गल्ती छ भने जस्तै सुदन गुरुङले लाई चाहिँ आरोप लगाएर, विभिन्न त्यो मिथ्या आरोप लगाएर अहिले चाहिँ वापस कमब्याक हुनु पर्यो, हैन। यदि छ भने कानुनी कारवाहीतिर जानुहोस्, मुद्दा हाल्नुहोस्। झुटा आरोप लाउनेलाई पनि कारवाही हुनुपर्छ, झुटा समाचार लेख्नेलाई पनि कारवाही हुनुपर्छ, यथाशीघ्र कारवाही हुनुपर्छ। त्यो छोड्न हुँदैन है, एक मिनट छोड्नु हुँदैन, नेभर लिभ that, हैन। त्यस्तो मान्छेलाई छोड्नु हुँदैन। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अनि डाक्टर स्वर्णिम वाग्लेले यो भन्नुभएको छ क्लियर कुरा, BYD भनेको ब्रान्ड हो, ब्रान्ड हो, चाइनाको ब्रान्ड हो। त्यो ब्रान्डलाई चाहिँ एउटा बदनाम गर्ने काम भएको छ। त्यो यथार्थ कम्पनीले लेखेको होला नि भनेर यो भिडियो हेर्नुहोस्, अन्त्यसम्म हेरेर जति सक्दो यसलाई सेयर गर्नुहोस् है। Thank you.
मान्य सांसदज्यूहरूले कुरै नबुझिकन एक दुईटा पत्रिकाले उछालेको भरमा यहाँ मलाई सोध्नु पनि छैन, अर्थ मन्त्रालयमा आएर तथ्य निरूपण गर्नु पनि छैन, पत्रिकाको हाउगुजीका पछाडि दौडेर सांसदको गरिमा र संसदको ओज घटाउने काम भएको छ। यति हलुका रूपमा हामीले यो लिनु हुँदैन र मैले यसरी आएर हजुरहरूलाई अर्थ समिति भनेको अर्थ मन्त्रालयसँग सम्बन्धित हामीलाई निगरानी गर्ने, सचेत गराउने, निर्देशन दिन सक्ने संवैधानिक हैसियत राख्ने समितिमै आएर यति कुरा मैले स्पष्ट पारेँ। अब कुन मोडेलको गाडी, त्यति मात्र BYD मात्र आएको होइन, एउटा मलाई अलिकति चिन्ता पनि लागेको छ। BYD भनेको असाध्यै प्रतिष्ठित ब्रान्ड, हाम्रो मित्र राष्ट्र चीनको पहिचानसँगै पछिल्लो समय गाँसिएको, 4-5 मिनटमा एउटा गाडी नै तयार हुने खालको त्यस्तो अत्याधुनिक तकनिकी देखाएको हजुरहरूले फेसबुकमा देख्नुभएको छ। त्यो आयात गर्ने कम्पनीको दोष होला नि त, त्यो ब्रान्डलाई किन बदनाम गरिँदैछ BYD BYD यो भनेर? यहाँ अर्को चलखेल भइरहेछ कि छैन? म पत्रकार साथीहरूलाई, मान्य सांसदज्यूहरूलाई त्यता हेर्न आग्रह गर्छु। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सल्लाह लागेका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ। त्यसमा त म ढुक्क छु, गल्ती गरेका छैन, नियत एकदम ठिक छ। भनिएका, आरोप लगाएका कुराहरू प्रथम दृष्टिमै खण्डित हुने अवस्था छ, प्राइमा फ्यासी नै।